हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले यो कर्नर टु कर्नर स्क्वायर बनाएको छु अनि यो साइड साइडमा बोर्डर पनि लगाएको छु। यो बोर्डर अप्सनल हो, तपाईहरुले लाउँदा पनि हुन्छ नलाउँदा पनि हुन्छ। अनि मैले चाहिँ यहाँनिर यो सबै लेफ्ट ओभर यार्नहरू छ है, यसलाई नै युज गरेको छु। यसरी रहेको यार्नहरूलाई फर्स्टमा यहाँनिर मैले एउटा यार्न लिएको छु अनि यहाँनिर स्लिप not बनाउँदैछु। एकदमै सजिलो छ, कन्फ्युज नहुनु होला। स्लिप not ल्याएर बनाएर चेन गर्दैछु। 1 2 3 4, 4 चेन गरेँ। 4 चेन गरेर फर्स्टको चेनमा आएर स्लिप स्टिच गरेर एउटा म्याजिक रिङ बनाउँदैछु। अब यो म्याजिक रिङभित्र वर्क गर्नेछु। 1 2 3 4, 4 चेन बनाएँ मैले। 4 चेन बनाएर यहाँनिर 1 डबल क्रोसेट गर्छु। 1 2 3, एउटा ग्रानी क्लस्टर बनाएँ मैले यहाँनिर। फर्स्टको 3 chain count as a double crochet अनि 1 चेन एउटा स्पेस गरेको छु। अब फेरि यहाँनिर लास्टमा एउटा डबल क्रोसे गर्नेछु। यहाँ जस्तै फर्स्टमा जस्तै डबल क्रोसे डबल क्रोसे, बिचमा चाहिँ एउटा ग्रानी, अनि यहाँनिर लास्टमा म एउटा डबल क्रोसेट गर्दैछु। अब नेक्स्टमा मेरो यहाँनिर 4 डबल क्रोसेट भयो। मैले यहाँनिर यसरी एक्सटेन्डेड डबल क्रोसे गर्दैछु। तपाईँहरूले सिधै डबल क्रोसेट गर्दा पनि हुन्छ। मैले चाहिँ यहाँ एक्सटेन्डेड डबल क्रोसेट गरेँ अलिकति स्पेस बनाउनुको लागि। यसलाई टाइट गर्ने अनि यो तपाईँहरूले सेम यार्नै रिपिट गर्दै जाँदा पनि हुन्छ। म चाहिँ यहाँनिर मेरोमा टुक्रे यार्नहरू पुरा भएको कारणले अलिकति त्यही युज गर्दै जानेछु। अनि नेक्स्टमा यसलाई कट गरेँ। तपाईँहरूले सिधै यसलाई कट नगरिकन जोइन गर्दा पनि हुन्छ। म चाहिँ यहाँनिर यसलाई कट गरेर अलिकति सेक्योर गरेर जोड्दैछु। अनि जति पनि यार्न टेलहरू छ बादमा हाइड गर्दै जानेछु। मैले अर्को यार्न लिएँ, यसलाई स्लिप not बनाउने। तपाईँहरूले जस्तो प्रकारले जोइन गर्नु सजिलो लाग्छ त्यसरी। अब यहाँ जोइन गरिसकेर नेक्स्टमा म 3 चेन गर्नेछु। यहाँनिर 3 चेन गरेर सेम स्पेसमा म एउटा ग्रानी क्लस्टर बनाउने छु 3 डबल क्रोसेटको। 1 डबल क्रोसेट, फेरि सेम स्पेसमा 2 डबल क्रोसेट गर्ने। यहाँ मेरो 3 डबल क्रोसेट भयो। 3 डबल क्रोसेटको ग्रानी क्लस्टर भयो। मेरो टोटल फर्स्टको 3 चेनसँग 4 डबल क्रोसेट भयो। नेक्स्टको क्लस्टरमा पनि 4 डबल क्रोसेट नै गर्नेछु। मैले यहाँनिर पनि 4 डबल क्रोसेट गरेँ। अब यसरी 1 चेन गरेर यहाँ कट गर्ने, फेरि यसरी टर्न गर्ने अनि अर्को साइडमा फेरि जहाँनिर मैले 4 डबल क्रोसेट गरेको छु त्यो 4 डबल क्रोसेटको फर्स्टको 1 डबल क्रोसेट छोडेर बिचमा चाहिँ यहाँ जोड्ने। जसरी पनि जोइन गर्नु सक्नुहुन्छ। तपाईँहरूले डाइरेक्ट त्यहाँनिर यार्नलाई लगेर जोइन गर्दा पनि हुन्छ। अनि यसरी मैले स्लिप not बनाएको तरिकाले जोइन गर्दा पनि हुन्छ।
यहाँनिर फेरि अघिको जस्तै 3 चेन गर्ने, 3 चेन गरेर 3 डबल क्रोसेट बनाउने सेम स्पेसमा। यो जुन चाहिँ यार्न टेलहरू छ तपाईहरुले हाइड गर्नु सक्यो भने हाइड गर्दा हुन्छ, यदि हाइड गर्नु सकेन भने बादमा तपाईहरुले स्टिच गर्नुहोला। यो मेरो 2 अनि 3 डबल क्रोसेट भयो। अब नेक्स्टमा चाहिँ म एउटा क्लस्टर, ग्रानी क्लस्टर बनाउने छु 3 डबल क्रोसेटको। यहाँनिर मैले 3 डबल क्रोसेट गर्ने। एकदमै सजिलो छ, यही रिपिट गर्दै लानुपर्ने हुन्छ। अनि तपाईहरुले कति साइजको बनाउनु हुँदैछ त्यति साइजसम्म चाहिँ 4 डबल क्रोसेट गर्ने। अनि तपाईहरुले साइज घटाउनुको लागि चाहिँ फेरि 4 डबल क्रोसेटको जग्गामा 1 डबल क्रोसेट गर्दै जानुपर्ने हुन्छ। फेरि मैले फर्स्टकोमा पनि 4 double crochet, sorry 1 3 chain हो, 3 chain count as a double crochet. अनि लास्टकोमा पनि 4 डबल क्रोसेट गर्दैछु। यहाँ 4 डबल क्रोसेट गरेँ, यसरी देख्न सक्नुहुन्छ। अलिकति यहाँ टेलले गर्दा बेस्ट त हुन्छ, तर बादमा स्टिच गर्दा भइहाल्छ है। फेरि यसलाई यहाँ कट गरेँ, फेरि यसरी टर्न गर्ने, अर्कोपट्टि टर्न गरेर फेरि अर्को यहाँ जोड्ने। यसरी नै म रिपिट गर्दै जानेछु। अनि जहाँनिर म जहाँबाट घटाउँदै जाने त्यहाँदेखि तपाईँलाई देखाउनु भन्ने छु है।
Row are always 4 double crochets, including that starting chain, so 4 double crochets, and all of the groups.
यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले मैले सेम रोज रिपिट गर्दै यतिको लामो बनाइसकेको छु यहाँदेखि स्टार्ट गरेर है। अब यहाँदेखि चाहिँ म घटाउने छु यसलाई है। अनि यो 4 अघि जसरी जोइन गरेको थिएँ त्यसरी नै यहाँ जोइन गर्दैछु। पहिला उल्टापट्टि ब्याक साइडमा जोइन गर्ने, यहाँनिर गएर यसरी जोइन गर्दैछु। जोइन गरिसकेर यहाँ चेन गर्ने, 1 2 3, 3 चेन गर्ने। 3 चेन गरेर यसमा चाहिँ म 4 डबल क्रोसेट बनाउँदिनँ, डाइरेक्ट 3 चेन गर्ने अनि त्यो स्पेसमा नबनाएर अर्को स्पेसमा फेरि क्लस्टर बनाउने। यसरी म लास्टको जहाँ पनि छ स्टार्टिङ र लास्टमा चाहिँ 1 डबल क्रोसेट मात्रै बनाउँछु। अघि मैले 4 डबल क्रोसेट बनाएको थिएँ भने अब म घटाउँदै जाँदाखेरि चाहिँ 1 डबल क्रोसेट अथवा 3 चेन मात्रै गर्दै जानेछु। अब यो एन्डसम्म म क्लस्टर बनाउने छु फर्स्टमा, अनि फेरि लास्टमा 1 डबल क्रोसेट गर्ने है। यहाँ देख्न सक्नुहुन्छ म लास्टमा आइपुगेँ। लास्टमा फेरि 1 डबल क्रोसेट मात्रै गर्ने अनि चेन 1 गरेर यार्नलाई काट्ने। यसरी नै अब सबै एन्डसम्म नै 1 रोको लास्टसम्म पुगिन्जेल तपाईहरुले लास्ट र फर्स्टमा चाहिँ 1 डबल क्रोसेट गर्दै जाने। यहाँनिर देख्न सक्नुहुन्छ मैले घटाउँदै घटाउँदै यहाँ आइपुगेँ, टुप्पोमा आइपुगेँ, अघि फेदको जस्तै दुईपट्टि नै 1 डबल क्रोसेट गर्दै। अब यो लास्टको स्टिच चाहिँ म यहाँनिर लास्टमा मेरो एउटा क्लस्टर रहेको छ, यसलाई पनि लास्टको त्यो मैले 4 चेन गरेको जस्तै बनाउनु पर्छ। त्यो भएर फर्स्टमा यहाँनिर यसरी यार्न एट्याच गर्ने अनि यार्न एट्याच गरेँ। अब यसमा गएर केही नगरिकन सिधै यहाँनिर गएर 1 डबल क्रोसेट गर्ने। देख्न सक्नुहुन्छ यहाँ जस्तै बनाउने, यहाँको जस्तै टुप्पो जस्तै बनाउने। अब यहाँनिर चेन 1 गरेर यार्नलाई कट गर्ने अनि तपाईहरुले यतिकै बोर्डर नलगाइकन है जोइन गरेर जोइन गर्नु पनि सक्नुहुन्छ प्रोजेक्टमा। म चाहिँ यहाँनिर अलिकति मोडिफाई गरेर बोर्डर पनि बनाउँदैछु यसको। यसरी ब्युटिफुल स्क्वायर रेडी हुन्छ है, कर्नर टु कर्नर। अब म यहाँनिर अघिको एन्ड भएको यसरी जुन चाहिँ मैले कर्नर बनाएको छु, सरी यो बोर्डर बनाएको छु, त्यसरी नै बोर्डर बनाउने छु है। यहाँनिर जोइन गर्छु यार्न, जुनै पनि कलरको यार्न जोइन गर्दा हुन्छ।
यहाँनिर जहाँ मैले डबल क्रोसेट गरेको छु अघि लास्टमा, यहाँ मैले जोइन गर्ने, यसरी जोइन गर्ने, 1 2 3 चेन गरेर यहाँ डबल क्रोसेट बनाउँछु म। 1 2 डबल क्रोसेट। तपाईँहरूले 3 1 3 ए सरी 2 डबल क्रोसेट ए 1 डबल क्रोसेट मात्रै गर्दा पनि हुन्छ, 3 गर्दा पनि हुन्छ है। अनि म चाहिँ यहाँनिर अब यो जुन चाहिँ स्पेस छ त्यहाँ चाहिँ 2 2 डबल क्रोसेट गर्दै जान्छु। यदि तपाईँहरूलाई 3 बनाउनु मनपर्छ भने पनि 3 बनाउँदा हुन्छ। अनि म चाहिँ मेरो यहाँनिर अलिकति टाइट हुँदै थियो, त्यो भएर 2 बनाउँदैछु। तपाईँहरूलाई अलिकति लुज लाग्यो भने 3 बनाउनु होला, अनि टाइट भयो भने 2 डबल क्रोसेट बनाउँदै जाने। अनि कर्नर स्पेससम्म म बनाएर देखाउने छु पहिला है, 2 2 डबल क्रोसेट। अब यहाँनिर अघि मैले जहाँदेखि घटाउनु स्टार्ट गरेको थिएँ त्यहाँ आइपुगेँ। त्यहाँ आइपुगेर चाहिँ म सेम स्पेसमा 2 डबल क्रोसेट अनि 3 चेन, 1 2 अनि 3 चेन गर्ने, अनि फेरि सेम स्पेसमा 2 डबल क्रोसेट गर्ने। यसरी 4 कर्नर बनाउने छु म है। कर्नर स्पेसमा चाहिँ 2 डबल क्रोसेट 3 चेन गर्ने। यसरी अर्को साइडमा पनि बनाउँछु, अर्को साइडमा पनि बनाउँछु, अनि एन्डमा जोइन गर्दा फेरि तपाईँहरूलाई भेट्ने छु। देख्न सक्नुहुन्छ एन्डमा आइपुगिसकेँ म। अनि लास्टको यहाँनिर यो स्पेसमा फेरि 2 डबल क्रोसेट लाउने, 2 डबल क्रोसेट गरेर कर्नर बनाउँछु म यहाँ। फेरि 3 चेन गरेर फर्स्टको थर्ड चेनमा गएर स्लिप स्टिच गरेर राउन्डलाई कम्प्लिट गर्ने। अनि मेरो यहाँनिर स्क्वायर रेडी भइसकेको छ। यसरी अब यार्नलाई कट गर्ने। अनि तपाईँहरूले यो स्क्वायरलाई स्लिप स्टिच अनि जसो तरिकाले तपाईँहरूले जोइन गर्नु इच्छा लाग्छ जोइन गर्दा हुन्छ है त। यहाँनिर एकदमै मजाको स्क्वायर रेडी भइसकेको छ। अनि आजको भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye. See you in next video.